जिल्ला समन्वय समिति सिन्धुपाल्चोकका प्रमुख कृष्णगोपाल तामाङ भन्नुहुन्छ।
नमस्ते।
म किशोर बुढाथोकी दाइ।
हजुर किशोरजी, म ट्र्याक्टर।
दाइ कता हुनुहुन्छ? ए त्यो अब त्यो हिजो बिरामी ल्याएको अलिकति एकदम त्यो विवाद जस्तो आइरहेको होइन दाइ, त्यो खास के होला दाइ, त्यहाँ जहाँ पुग्नुपर्ने अवस्था कसरी आयो दाइ?
हजुर बेलुका नै हो, म त 6, 6:30 बजी मात्रै गएको त्यहाँबाट।
ए त्यो त अवस्था चाहिँ कसरी आइपुग्यो भन्नु खोजेको म दाइ, जानै पर्ने।
ए होइन, त्यताबाट चाहिँ एम्बुलेन्स नपाएको, साधन नपाएको भन्ने कुरा चाहिँ यता बाबु म यहाँ गर्छु। उसको के भन्छ, जिल्ला जनस्वास्थ्य प्रमुखले खबर पाएपछि अनि लिन गयो भने।
ए भनेपछि जनस्वास्थ्य प्रमुखले दाइले भन्नुभएको थियो।
हो, मैले अलिकति मिला
ए ए ए त्यही त, अब उताको एम्बुलेन्सहरू पनि थियो, अनि कसरी दाइ जानुपर्ने अवस्था हो भन्ने बुझ्नु खोजेँ दाइ मैले। अब यहाँ विवाद आएको थियो एउटा।
होइन, त्यो चाहिँ जिल्ला जनस्वास्थ्यको प्रमुख र त्यहाँको साथीहरूको बिचमा चाहिँ अलिअलि छलफल भएको रहेछ
ए अस्पतालको?
अस्पतालको। दिउँसैदेखि चाहिँ एम्बुलेन्सहरू खोज्दाखेरि भेटेन अरे। त्यस्तो भए पछाडि चाहिँ अनि आएको एम्बुलेन्स पनि फर्क्यो भन्ने कुरा भयो। अब मैले थाहा भएन होइन, फेरि म रहरले गएको पनि त होइन नि, म रहरले गएको अनि फेरि चाहिँ म त्यहाँ चाहिँ ड्राइभिङ प्र्याक्टिस गर्नको निम्ति गएको त होइन।
हजुर हजुर हजुर
त्यसको निम्ति चाहिँ त्यहाँ अभाव भएपछि जिल्ला जनस्वास्थ्यको हाकिमले ल के गर्ने हजुर भनेर सोध्नुभयो। मैले त्यहाँ एसपीलाई फोन गरेँ।
हजुर
एसपीलाई फोन गर्दाखेरि पनि अब त्यो चाहिँ सबै एम्बुलेन्सहरूले मानिरहेको छैन भनेपछि ठिकै छ नि त, उनीहरूले नमानेदेखि अब मेरो चाहिँ पछाडि ठाउँ खाली छ, अब अलिकति सेक्युरिटीको चाहिँ व्यवस्थापन गरेर जाउँ भनेर गएर लिएर आयो।
ए ए त्यो त अब त्यो फेरि बाहिर राख्यो भन्ने चाहिँ एकदम विवाद भइरहेछ। त्यो भित्र राख्ने अवस्था छैन है दाइ, त्यो के सुरक्षाको लागि हो?
होइन, भित्र राख्ने अवस्था त यस्तो फेरि सङ्क्रमित हो भने त हामीलाई पनि त त्यो त सर्न सक्छ नि। यदि सङ्क्रमित होइन भने चाहिँ राखेर लिएर आउन सकिन्थ्यो। होइन, मान्छेले चाहिँ गलत प्रचार गर्नको लागि अब यो अनेक एङ्गलबाट हेरिहाल्छ हेर्नु त।
हजुर हजुर दाइ,
अब भोलि त्यो चाहिँ बाहिर नराखिकन ल्याउँदाखेरि पनि यसले स्पिड कुदाएर ल्यायो भन्नु पनि त भनिदिन सक्छ नि होइन।
ओ त्यो त हो।
गलत व्याख्या गर्नु त जे पनि भन्न पाइयो।
ए भने दाइ कति 6, 6:30तिर जानुभएको थियो यहाँबाट?
6, 6:30तिर मात्र गएको म त्यसरी
ए हाम्रो यहीँ माथि अस्पतालमै राख्यो भने आइसोलेसनलाई उहाँलाई, त्यही अस्पतालको?
आइसोलेसनमै। हजुर,
ए हस् दाइ, हस् हस्, thank you.
हस्, धन्यवाद।
Nepal red cross society जिल्ला शाखा सिन्धुपाल्चोकका मन्त्री कमल चरण कक्षपति भन्नुहुन्छ।
नमस्कार कृष्णजी,
नमस्कार हजुर, कता हुनुहुन्छ?
म सर रेड क्रसमा छु सर।
ए रेड क्रसमा। उहाँलाई रेड क्रसबाट नजानु भनेर त्यो भनेको रहेछ, यहाँ गाडी व्यवस्था भइसकेपछि होइन,
हजुर हजुर,
त्यो कसले भन्नुभयो?
यसो हो सर, मैले फोन गरेर चाहिँ ऊ तयार रेडी भएर चाहिँ ऊ हिँड्यो होइन सर।
हजुर, कति बेलादेखि फोन गर्नुभएको तपाईँले?
मैले फोन गरेको 5 नागिसकेको थियो, 5:45 नै होला सायद होइन। अनि त्यहाँ हिँड्नु भनिसकेपछि मैले त्यो कुरा दिनेशजीलाई जानकारी गराएँ, ल हिँड्दैछ भनेर भन्दाखेरि
उहाँ चाहिँ कहाँ हुनुहुन्थ्यो ड्राइभर त्यति बेला?
ड्राइभर बाह्रविषयमा आइपुगेको थियो सर। बिरामी पुर्याएर ठ्याक्क सुनकोसीबाट बाह्रविषयमा आइपुगेको मात्रै थियो।
ए भनेपछि त्यो कहाँ माथि धुस्कुनतिर कता ल पुर्याएर पनि फर्किसकेको थियो?
ऊ चाहिँ काठमाडौँमा डेलिभरी केस, काठमाडौँमा बिरामी पुर्याएर यहाँ आएर त्यो बिरामीलाई घरसम्म पुर्याएर फर्केर बाह्रविषय आइसकेको अवस्था हो त्यो। अनि त्यसपछि समन्वयको प्रमुखज्यू जाने भन्ने कुरा जानकारी भयो मलाई होइन दिनेशजीबाट।
हजुर।
त्यसपछि फेरि के रहेछ र भने पहिला समन्वयज्यू के प्रभुज्यूसँग मैले फोन गरेँ। अनि फोन गर्दाखेरि चाहिँ अब हामी निस्किसकेका छौँ। अनि मैले चाहिँ के गर्ने त, रेड क्रसलाई के त्यो एम्बुलेन्सलाई अहिले ब्याक गर्ने त भनेर सोध्ने बेलामा हुन्छ भन्नुभयो कि। अनि मैले फोन गरेर भने अब
ए ए ए ए भनेपछि 5:45 भएको छ, उहाँहरू 6, 6:30तिर जानुभयो अरे यहाँबाट।
कुरा चाहिँ त्यो हो सर। खोइ अब कति बजी निस्कनु भयो। पछि मैले यो कुरा सिडिओ साहबले जानकारी गराएँ होइन। पछि दुर्गा सरलाई पनि जानकारी गराउनु फोन गर्ने बेलामा चाहिँ दुर्गा सर र हाम्रो प्रमुखज्यू गाडी हिँडिसक्नु भएको रहेछ।
ए त्यो सरले त्यो हाम्रो ड्राइभरलाई फोन गर्दाखेरि उहाँ सुनकोसीमा आइसक्यो हो, बाह्रविषयको सुनकोसी।
गाडी चाहिँ
हजुर, के अरे एम्बुलेन्स, हजुर आइसकेको थियो।
बाह्र विषयमा आइसकेको थियो।
ए भनेपछि त्यति बेला उहाँ चाहिँ म जान्छु भन्न तयार हुनुहुन्थ्यो हाम्रो गुरुजी।
ए तयार भएर उहाँले त पिपी सेट लाएर हिँडिसकेको थियो भन्दा नि हुन्छ।
ए हस् हस्, मैले
मैले चाहिँ अब होइन, तपाईँ हुन त अब तपाईँहरू पनि डर लागेको छ होला अथवा त्यो सङ्क्रमण हुनसक्छ भन्ने पिर त छ सबैलाई होइन।
हजुर हजुर।
तपाईँ ठिक छ, त्यो पिभी सेटै लगाएर तपाईँ निस्कनु भनेको थिएँ मैले।
ए हुन्छ हुन्छ सर। मैले के
अनि अहिले पनि छ नि, अहिले चाहिँ ती व्यक्तिको 3जना परिवार चाहिँ क्वारेन्टाइनमा बस्नको लागि राजी भएको छ होइन।
हजुर।
अनि ठुलो पाखर स्वास्थ्य चौकीमा छ त्यो 3जना। अनि उसलाई चाहिँ यो सुनकोसीको क्वारेन्टाइनसम्म ल्याउनको लागि त्यही एम्बुलेन्स चाहिँ माथि पठाउँदैछु सर अहिले।
ए अहिले त्यही त्यो उनकै परिवारलाई लिनु
उनकै परिवार लिन 3जना छ अरे।
ल्याएर कहाँ त्यो ग्रामीण महिला सिजनसीकोमा राख्ने हो?
होइन, सुनकोसीको क्वारेन्टाइनमा अहिले उनीहरूसँग सिम्टम केही पनि देखाएको छैन अरे होइन।
हजुर।
नदेख्यो भने सेफली ल्यान्डिङ त गर्नु पऱ्यो नि त।
ए हो,
अनि त्यो हिसाबले चाहिँ अब यो सुनकोसीको क्वारेन्टाइनमा राख्नको लागि लिन गएछ
ए हस् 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 सर, हस्।
है कृष्णाजी। हस् हस्।
नेपाल रेड क्रस सोसाइटी सिन्धुपाल्चोकका एम्बुलेन्सका चालक प्रकाश चौलागाई भन्नुहुन्छ।
नेपाल रेडक्रस सोसाइटी अन्तर्गत बारबिसीमा रहेर एम्बुलेन्स चलाइरहेको छु। अनि म चाहिँ आज त्यो जुन खाडी सिन्धु सदाबहारबाट चौतारा लाने भनेको त्यो कोरोना आशंका गरिएको व्यक्ति लिन आउँदिनँ भनेर म नआएको होइन। म 11 बजी चाहिँ यहाँबाट काठमाडौँ गइरहेको थिएँ बिरामी डेलिभरी लिएर, डेलिभरी पुऱ्याएर अनि फेरि काठमाडौँबाटै थापाथलीबाट चाहिँ एउटा डेलिभरी बाह्रबिसे त्रिपुरा सुन्दरी 3 नम्बर वडामा पुऱ्याउनु पर्ने थियो। त्यो ल्याउँदाखेरि लगभग 5, 5:30 भएको थियो बिरामी झार्दा। मलाई चाहिँ दोलाल घाट आइपुग्दाखेरि यो बिरामी खाडीचौरबाट चौतारा लानु पर्यो भनेर खबर आएको थियो। म चाहिँ यस्तो यस्तो छ, म आउँदा टाइम लाग्छ, 5:30 6 बजे थियो बाह्रबिसे बिरामी झारेर फर्किँदा। अनि म अनि बाह्रबिसे पुगेपछि मैले इन्सपेक्टर साहब नि हुनुहुन्थ्यो त्यहाँ बाह्रबिसेको, इन्सपेक्टर साहब के गर्ने अब जाने हो कि के भनेको। अनि त्यसपछि फेरि मलाई जिल्लाबाट फोन आयो, अर्को गाडी पाइयो, तपाईँ चाहिँ रेस्ट गर्नुहोस् भनेर। म पिपी सेट सहित तयारी अवस्थामा थिएँ, रेस्ट गर्नुहोस् तपाईँ आउनु नपर्ने भयो भनेको भएर म चाहिँ त्यसपछि म चाहिँ अनि बाह्रबिसे बसेको। एम्बुलेन्स चालकले बिरामी लान नखोजेको भन्ने कुरा यो सरासर गलत हो। म चाहिँ एकदम रेडी अवस्थामा, पोजिसन अवस्थामा छु। जिल्ला नेपाल रेडक्रस सोसाइटी सिन्धुपाल्चोक चाहिँ जस्तो सुकै बिरामी पनि ओसार पसार गर्न हामीले एकदम रेडी अवस्थामा छौँ। नभएर अब जानु नआएको हो, त्यो चाहिँ सिन्धुपाल्चोककै एम्बुलेन्सलाई बदनाम गर्न खोजिएको हो।